अन्य समुदायको जनसङ्ख्यामा वृद्धि भइरहेछ, तर गोर्खा जातिको जनसङ्ख्या भने घटिरहेको छ। यसरी जनसङ्ख्या बढ्नुको साटो उल्टै घट्नु बडो चिन्ताको कुरा पनि हो। यसै हेर्नु हो भने जनसङ्ख्या घट्नु जन्मदरमा आएको कमी एउटा कारण हुन्। यसबाहेक जनसङ्ख्या घट्नुको अर्को कारण अवसर र आवश्यकताको खोजीमा पलायन हुनु पनि हो, किनकि एक व्यक्ति पलायन हुनु भनेको एउटा परिवार नै घट्नु हो। आज हामीले देखिरहेका छौँ कि नचाहँदा नचाहँदै पनि बाध्यताले अवसर र जीविकोपार्जनको खोजीमा बेङ्गलोर, दिल्ली, हैदराबाद जस्तै अन्यान्य ठुला सहरहरूमा पुगेका गोर्खाहरू परिवार नै उतै बसाएर सेटल भइरहेका छन्। र आज विश्वमा थुप्रै देशहरू छन् जो अति निम्न जन्मदरको समस्यासँग जुझिरहेका छन्। South Korea, Macau, Japan, France, चीन, हङ्गेरी आदि आदि देशहरूले आफ्ना जनतालाई विभिन्न प्रकारका योजनाहरू, विभिन्न थरीका सुविधा सहुलियतहरू दिएर आफ्ना नागरिकहरूलाई जन्मदर बढाउन प्रेरित गरिरहेका छन्। जस्तो कि दम्पतिलाई आर्थिक सहुलियत, करमा छुट, नानीहरूलाई भत्ता, निशुल्क शिक्षा, डे बोर्डिङको सुविधा, नानीको पितालाई अतिरिक्त बिदा इत्यादि इत्यादि अनेक अनेक थरीका योजनाहरूद्वारा जन्मदर बढाउने प्रयत्न गरिरहेका छन्। कुरा ती देशहरूले जस्तो योजनाहरू यहाँ ल्याइनुपर्छ भन्ने होइन। आर्थिक सम्पन्न ती देशहरूसँग जब एउटा सानो व्यवस्था जिटिएको तुलना हुन सक्दैन, तुलना गर्ने कुरा पनि होइन, तर कुरा ती देशहरूले गरिरहेको तरिका सिको गर्ने हो। ठिक छ, सरकारी स्कुलहरूमा सरकारले निशुल्क युनिफर्म र एक बेलाको भोजन उपलब्ध गराएको छ, तर शिक्षाको गुणस्तर खै कहाँ छ त? त्यही क्वालिटी शिक्षा नभेटेपछि नै आज सयौं स्कुलहरू बन्द हुने अवस्थामा पुगेको छ। शिक्षा र शिक्षक नै गायब बनेको सरकारी स्कुलमा निशुल्क पढाइ, युनिफर्म र एक बेलाको भोजनको प्रलोभन दिएर जन्मदर वृद्धि गर भन्नु चाहिँ साना साना आवश्यकताहरूको निम्ति सङ्घर्ष गरिरहनु पर्ने जनतालाई भारीमाथि सुपारी थपिदिनु मात्र हो। दार्जिलिङ पहाडको 95% सम्पत्ति केही ठुला नेता, ठुला ठेकेदार र ठुला व्यवसायीहरूको मुठीमा छ। बाँकी 5% सम्पत्तिमा भागीदारी राख्ने 95% जनतामा आधाभन्दा धेरको घर परदेश र विदेशमा कमाएको पैसाले चल्ने गर्दछ। यसै पनि परदेश र विदेशको जागिर भनेको अस्थायी आय मात्र हो र यस्तोमा महँगो शिक्षा, महँगो अस्पताल, महँगो चिजबीजको आर्थिक बोझको मुनि दबिएका जनतालाई एक वा दुई भन्दा धेर सन्तान जन्माउन सोचदेखि परको कुरा नै हो। र अर्कोतिरको समस्या पनि उत्तिकै ठुलो छ। आज जसरी अन्य समुदायहरूको जनसङ्ख्या 2 गुणा 3 गुणा बढेर गइरहेछ अनि गोर्खाको जनसङ्ख्या चाहिँ भएको पनि घट्दै गइरहेछ। यदि यही क्रम जारी रहे विश्वको सैकडौँ जातिहरू विलुप्त बने जस्तै एक दिन गोर्खा जाति पनि विलुप्त बन्लान् अथवा विलुप्त नबनिहाले पनि अन्य समुदायहरूको भिडभित्र कता कता खोज्नुपर्ने अवस्थामा भने पक्कै पुग्नेछ। यसको चिन्ता लिनुपर्ने मुख्य दायित्व उनीहरूकै हो जो शासनको अभिभारा लिएर बसेका छन्। स्थानीय तौरमा जिटिए पनि सरकारकै भूमिकामा छ। ठुला ठुला योजनाहरू भलै तयार पार्न नसक्लान्, कमसेकम जनजागरुकता अभियान त चलाउनै सक्नुपर्ने हो। जिटिएले भलै ठुला ठुला सहुलियतहरू प्रदान गर्न नसक्लान्, विषयलाई योजनामा कार्यान्वयन गर्न त सक्नै पर्ने हो। जमिनी स्तरमा एउटा अभियानको रूपमा जनमुखी योजना बनाएर प्राथमिक स्तरदेखि केही माथिका सुविधा र सहुलियतहरू पुर्याउन सके आम नागरिकहरूमा जन्मदर वृद्धि सम्बन्धी एउटा सूचना पुर्याउन सकिनेछ। तर यो पनि वास्तविक समस्याको समाधान भने होइन। समाधान त्यही नै खोज्नुपर्ने हुन्छ जहाँ यो सबै समस्याको जड लुकेको छ। किनकि ती तमाम देशहरू जो आर्थिक सम्पन्न छन्, ती आर्थिक सम्पन्न राष्ट्रहरू जसले अनेकौं थरीको सुविधा र सहुलियत दिएर आफ्ना नागरिकहरूलाई जन्मदर बढाउन प्रेरित गरिरहेका छन्, ती देशहरू पनि आफ्ना योजनामा सफल नभएको रिपोर्टले भन्दछ। सरकारबाट अनेकन सुविधा सहुलियतहरू पाउँदा पनि त्यहाँका नागरिकहरू एक वा दुई भन्दा अधिक सन्तान बनाउन तयार छैनन्। भनेपछि यहाँ त त्यही गुणस्तर बिनाको सरकारी शिक्षा, स्कुल युनिफर्म र मिड डे मिलको भरमा जन्मदर बढाऊ भन्नु र बढाउलान् भन्ने अपेक्षा राख्नु पनि व्यर्थ छ। यसैले यहाँ गर्नुपर्ने एउटै काम हो, भएकाहरूलाई पलायन हुनबाट रोक्नु।